काठमाडौँको भोटेबहाल क्षेत्रमा रहेका व्यवसायीहरूको साझा संस्था भोटेबहाल तयारी पोसाक उत्पादक तथा विक्रेता सङ्घको तेस्रो अधिवेशन तथा चौथो वार्षिक साधारण सभाले चन्द्रबहादुर लामिछानेको अध्यक्षतामा 31 सदस्यीय कार्यसमिति चयन गरेको छ। साधारण सभाले सङ्घको वरिष्ठ उपाध्यक्षमा शान्तमणि रेग्मी, उपाध्यक्षमा कुमार बस्नेत, कुसुम महर्जन, विकास देउला, घनश्याम नेपाल, प्रवीण देउला, विनोद बहादुर अधिकारी चयन भएका छन्। सङ्घको महासचिवमा विष्णुप्रसाद गौतम, सचिवमा द्रोणशेखर खनाल, मिलन शर्मा, रामजी उप्रेती, लक्ष्मी ठकुरी, बिजु बज्राचार्य, कोषाध्यक्षमा मुना रिजाल र सहकोषाध्यक्षमा शिव केसी निर्वाचित भएका छन्। 31 सदस्यीय नयाँ कार्यसमितिले आफ्नो कार्यभार सम्हालिसकेको छ। गत शनिबार भएको अधिवेशन तथा वार्षिक साधारण सभाको प्रमुख अतिथि विद्यासुन्दर शाक्य रहेका थिए। अधिवेशनलाई सम्बोधन गर्दै नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष नरेश कटुवालले साना तथा मझौला व्यवसायीहरूको आवाज सरकारले नसुनेको हुँदा व्यवसायी आफै जुट्नुपर्ने औँल्याए।
हामीलाई वास्तवमा के के को आवश्यकताहरू छ त? उद्योगी व्यवसायी जुन व्यापारमा संलग्नता भएका सम्पूर्ण व्यवसायी साना उद्योगी व्यापारीहरूलाई कुन कुन चिजको आवश्यकता छ त, त्यसको पहिचान गर्न सरकार चुकिरहेको छ। सरकारले कहिल्यै पनि यस्ता खालका नीतिहरू ल्याउन सकेन र साना उद्योगी व्यवसायीहरूको त्यहाँ पहुँच्न सकेन। सरकारका नीति र नियमहरू बन्ने बेलामा कुनै पनि साना उद्योगी, साना व्यापारी, साना व्यवसायीका सङ्गठनहरूलाई बोलाइँदैन। पञ्चायती कालदेखि स्थापना भएका केही महासङ्घहरू, केही सङ्गठनहरूलाई सरकारले निम्त्याउँछ अनि कुनै एउटा चाहिने 5 स्टार होटलमा बसेर साँठगाँठ सहितको एउटा नीति नियम बनाउँछ। त्यो साना उद्योगी व्यवसायीसम्म कहिले पनि पुग्न सक्दैन।
भोटेबहाल तयारी पोसाक उत्पादक तथा विक्रेता सङ्घका अध्यक्ष लामिछानेले आफैले उत्पादन गरेर बिक्री वितरण गर्दै आएका व्यवसायीहरूको हक अधिकार र पीर मार्कालाई सरकारले नसुनेको भन्दै नेतृत्वले भोलिका दिनमा अग्रपंक्तिमा रहेर काम गर्ने बताए।
नेपालको एउटा राष्ट्रिय अर्थतन्त्रको रूपमा विकास गर्न टेवा पुर्याउने कला र सिप भएका व्यवसायहरू, जो साना उद्योगी व्यवसायहरू आफैले तयारी पोसाक उत्पादन गरेर आफ्नै सोरुम मार्फत बिक्री वितरण गर्ने नेपालभरि चाहिँ एउटा आफ्नो विशिष्ट पहिचान बनाएको एउटा बजार हो। यो बजारलाई अझ विकसित गर्नको लागि हामीले तयारी पोसाकको होलसेल बजारको रूपमा भन्दा पनि अझ विविध सामग्रीहरूको होलसेल पसलहरू हामीले त्यो ठाउँमा भित्राउन सक्यौँ भने यो बजारको अझ भविष्य सुनिश्चित हुन्छ भन्ने लाग्छ। र हामीले सङ्घले निरन्तर रूपमा यही ढङ्गले अगाडि बढ्न चाहन्छ। हामीसँग यस बजारमा तयारी पोसाकको अलावा जुत्ता चप्पलको, ब्यागहरूको, कस्मेटिक सामानहरूको, अरू विभिन्न लत्ता कपडाहरूको एउटा होलसेल बजारको रूपमा विकास गर्न सक्यौँ भने हामीहरूमा एउटा ग्राहकहरूको फ्लो चाहिँ अझ वृद्धि हुन्छ र हाम्रा उद्योगहरू अझ बढी फस्टाएर जान सक्छन्। तर विडम्बना छ, हामी जुन ठाउँमा कार्यक्षेत्र बनाएका छौँ त्यो असाध्यै साँघुरो छ, असाध्यै साँघुरो छ। हामीलाई यहाँ भन्न मिल्दैन, हाम्रा उद्योगहरू यहीँ छन्, तर नेपाल सरकारको नीतिले रिङ रोडभित्र उद्योग दर्ता गर्न बन्देज गरेको छ। यसमा पत्रकारज्यूहरू हुनुहुन्छ, हामी साना उद्योगी व्यवसायहरूको पक्षमा तपाईँहरूले कलम चलाउनुपर्छ।
कार्यक्रममा उपस्थित अतिथि तथा पाहुनाहरूलाई आयोजकले मायाको चिनो वितरण गरेका थिए।